आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले टोल टोलमा स्वास्थ्य शिविर सञ्चालन गर्दै घर घरमा पुगेर बिरामी जाँच गर्ने अभियान सुरु गरेको छ। चिकित्सालयले साप्ताहिक रूपमा यो अभियान सञ्चालन गर्न थालेको हो। अभियान अन्तर्गत स्वास्थ्यकर्मीहरू टोल टोलमा घर घरमा पुगेर नागरिकहरूको स्वास्थ्य जाँच गर्ने र थप उपचार आवश्यक पर्ने बिरामीलाई चिकित्सालय बोलाउने व्यवस्था गरिएको छ। चिकित्सालयमा आउने बिरामीलाई निशुल्क उपचार सेवा उपलब्ध गराइँदै आएको छ। घर दैलोमै स्वास्थ्य जाँच गर्दा नागरिकले चिकित्सालयले दिने सेवाबारे जानकारी पाउने र रोगका बिरामीले समयमा नै उपचार पाउने भएकोले अभियान सञ्चालन गरेको चिकित्सालयका प्रमुख दीपक कार्कीले बताउनुभयो। घरमै पुगेर सेवा दिँदा रोगको पहिचान र समयमै निदान गर्न सहज हुने उहाँको भनाइरहेको छ। स्वास्थ्यकर्मीले टोल र घर घरमा पुगेर प्रेसर, सुगर लगायतका रोगका अन्य बिरामीहरूको समेत जाँच गर्ने र थप उपचार आवश्यक परेमा चिकित्सालय पठाउने गरेका छन्। घरमै आएर स्वास्थ्य जाँच गर्दा आफू जस्ता ज्येष्ठ नागरिकलाई निकै सहज भएको वृद्धा मिश्री श्रेष्ठले बताउनुभयो।
मिश्री श्रेष्ठ, ए हजुरलाई नि हजुरको घरसम्म आएर हामीले सेवा दियौँ नि, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। राम्रै भयो।
राम्रै भयो। हस्पिटल जान सकिँदैन है।
त्यही त।
अहिलेसम्म सुगर जाँच नगराएको बताउने रञ्जिता माझीले जाँच गर्दा आफ्नो सुगरको मात्रा बढी देखिएको बताउनुभयो। यसले समयमै उपचारका लागि जान सजिलो भएको उहाँको भनाइरहेको छ। स्वास्थ्यकर्मी सुस्मिता कार्कीका अनुसार जाँच गरिएका धेरै नागरिकमा सुगर र प्रेसर बढेको पाइएको छ। शिविर मार्फत चिकित्सालयले दिने सेवाबारे स्थानीयलाई जानकारी गराएको स्वास्थ्यकर्मी जलबहादुर रोकायाले बताउनुभयो। निशुल्क सेवा उपलब्ध हुने विषयमा कतिपय नागरिकलाई जानकारी नै नभएको पाइएको र घर घरमा पुगेर सेवा दिँदा स्थानीय निकै खुसी भएको उहाँले बताउनुभयो। चिकित्सालयले दिने सेवाको दायरा बढ्दै जाँदा पछिल्लो समय बिरामीको चाप पनि बढ्न थालेको छ। चिकित्सालयले हरेक हप्ताको सोमबार बिहान निशुल्क होल बडी चेकअपको सेवा प्रदान गर्दै आएको छ भने बिरामीको जाँच तथा निशुल्क औषधि वितरण, निशुल्क फिजियोथेरापी, अकुपञ्चर, ल्याब सेवा, पञ्चकर्म, पूर्वकर्म लगायतका सेवा समेत प्रदान गर्दै आएको छ। चिकित्सालयले यसलाई अझ प्रभावकारी रूपमा सञ्चालन गरेर नागरिकलाई थप सेवा प्रदान गर्ने जनाएको छ।